हेलो नमस्ते। हजुरहरूले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो क्वेसनहरू नछुटाउनु होला है। यो क्वेसनको हजुरहरूलाई मैले जस्टिफिकेसन सहित सबैको जस्टिफिकेसन दिन्छु हैन। लोकसेवामा कसरी पढ्ने हो र कसरी लोकसेवा सक्सेस बनाउने हो भन्नाले यहाँबाट कसरी पढ्ने हो एमसीक्यू हैन, हामी एन्सर पढ्छौँ हैन भयो, तर कसरी पढ्ने हो सबैको एन्सर पढ्यो भने के हुन्छ, हामीलाई कन्फिडेन्स बिल्डअप हुन्छ। अब हामी क्वेसनतिर जाउँ है। Which hormone is most important for ovulation? ओभुलेसनको लागि मोस्ट इम्पोर्टेन्ट कुन हार्मोनको भूमिका हुन्छ? इस्ट्रोजेन, एचसीजी, एच, एफएसएच, एलएच भन्नाले ल्युटिनाइजिङ हार्मोन। हेर्नु है, इस्ट्रोजेन भनेको यो तपाईँको हजुरहरूको ग्राफियन फोलिकल हुन्छ हैन, ओभरीमा ग्राफियन फोलिकलले के गर्छ, इस्ट्रोजेन सेक्रेट गर्छ। हजुरलाई सोध्न सक्छ इक्जाममा है, इस्ट्रोजेन हार्मोन कुन सेलले गर्छ कि कुन अर्ग्यानले गर्छ कि कहाँबाट उत्पन्न हुन्छ, यो ग्राफियन फोलिकलले गर्ने भनेको इस्ट्रोजेन हो। र एचसीजी भनेको यो प्रेग्नेन्सी टेस्ट पोजिटिभ देखाउने भनेको बिटा एचसीजी हामी भन्छौँ हैन। यो प्रेग्नेन्सी टेस्ट भयो भने यो टेस्ट पोजिटिभ आउँछ हैन। यो हार्मोनको कारणले गर्दा के हुन्छ, पोजिटिभ आउँछ। फोलिकल स्टिमुलेटिङ हार्मोन के हुन्छ, ग्राफियन फोलिकलहरूलाई के गर्छ, मेच्योर बनाउने काम गर्छ। र त्यसपछि के हुन्छ, यसको बेस्ट एन्सर भनेको ल्युटिनाइजिङ हार्मोन। ओभुलेसनको बेलामा एलएच एकदमै बढी मात्रामा बढेको हुन्छ। यसको बेस्ट एन्सर के भयो, ल्युटिनाइजिङ हार्मोन। अब नेक्स्टमा जाउँ हामी। Which is the hardest substance in the tooth भन्नाले दाँतको सबभन्दा हार्डेस्ट सब्सट्यान्स भन्नाले सोध्यो भने तपाईँहरूले के भन्नु होला, अब डेन्टिन हुन्छ कि इनामेल हुन्छ कि बोथ हुन्छ कि ब्लड हुन्छ। हेर्नु, अब डेन्टिन भनेको हार्डेस्ट टिस्यु सोध्यो भने डेन्टिन भन्नु होला र हार्डेस्ट सब्सट्यान्स सोध्यो भने इनामेल हुन्छ। यसको यो दाँतमा हुन्छ इनामेल है। अब यसको बेस्ट एन्सर भनेको इनामेल भयो। ब्लड is के भयो, fluid and liquid connective tissue हुन्छ। यो हाम्रो शरीरमा 5 देखि 6 लिटरसम्म ब्लड हुन्छ। त्यसपछि नेक्स्ट क्वेसनमा हामी जाउँ। Which of the following is not sign of inflammation? इन्फ्लामेसनको sign कुन होइन? हेर्नुहोस्, इन्फ्लामेसनको साइनमा colour, dullness, river, tumour, loss of function भन्नाले हुन्छ, हो कि होइन? अब यो साइन भन्नाले अब के हुन्छ, त्यहाँ तातो हुन्छ होइन, जुन ठाउँमा सुन्निएको छ त्यो ठाउँमा के हुन्छ, तातो हुन्छ, त्यो ठाउँमा के हुन्छ, स्वेलिङ हुन्छ, लस अफ फङ्सन, त्यहाँको काम गर्ने के हुन्छ, हामी जुन ठाउँमा सुन्निएको छ होइन, चोटपटक लागेको छ, त्यो इन्जुर भएको के हुन्छ, हामी चलाउन त्यति चाहँदैन होइन, त्यो लस अफ फङ्सन हुन्छ होइन, तर कोल्ड हुँदैन कि। यसको बेस्ट एन्सर भनेको कुन भयो, कोल्ड। ल अब नेक्स्टमा हामी जाउँ। The most effective antiseptic is. हेर्नुहोस्, एन्टिसेप्टिक भनेको हजुरहरूको ह्यान्डमा के हुन सक्छ, माइक्रो अर्ग्यानिजम हुन्छ, ब्याक्टेरिया, भाइरस हुन सक्छ। अब हामी एन्टिसेप्टिकको लागि के गर्छौँ, ह्यान्ड सेनिटाइजरहरू युज गर्छौँ होइन। अब डिटलले पनि एन्टिसेप्टिकको काम गर्छ, नगर्ने होइन, गर्ने हो होइन। त्यसपछि हजुरको अल्कोहलले अब गर्ने, अल्कोहल त प्योर अल्कोहलले के हुन्छ, त्यो त झन् के भयो, बडी हाम्रो सेल टिस्युहरूलाई ड्यामेज पार्न सक्छ होइन। त्यसपछि अल्कोहल सोल्युसन अफ क्लोक्सिडिन भन्नाले यो दुइटै कम्बाइन भएको जुन हुन्छ नि, त्यो के भयो, एन्टिसेप्टिकको काम गर्ने भयो। जुन इथाइल अल्कोहल हुन्छ 75% जति हुन्छ इथाइल अल्कोहल ह्यान्ड सेनिटाइजरमा। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। सी स्नेक प्रड्युस भन्नाले सी स्नेकले के प्रड्युस गर्छ, जस्तो कि myotoxic, neurotoxic, hematotoxic venom, both BC। हेर्नुहोस्, सी स्नेकले मायोटक्सिक निकाल्छ र न्युरोटक्सिक भनेको कोब्रा क्रेतले के गर्छ, न्युरोटक्सिक निकाल्ने हो। हेमाटोटक्सिक कुनले निकाल्ने हो, भाइपरले निकाल्ने हो। यसको बेस्ट एन्सर भनेको मायोटक्सिक हो। मायोटक्सिक भनेको कुन स्नेकले निकाल्ने हो, सी स्नेक। समुद्री स्नेकले कुन टक्सिन निकाल्छ, मायोटक्सिन निकाल्छ। र न्युरोटक्सिक भनेको भन्नाले हजुरलाई सोध्न सक्छ है, कोब्रा क्रैत मोस्ट इम्पोर्टेन्ट हो। यसमा कोब्रा क्रैतले न्युरोटक्सिक निकाल्ने, हेमाटोटक्सिक भाइपरले निकाल्ने हो। यो भाइपरले जस्तो कि हामी ब्लिडिङ डिसअर्डरहरू हाम्रो शरीरमा हुन सक्छ, एक्सटर्नल हुन सक्छ, इन्टर्नल हुन सक्छ होइन। मान्छेको के हुन सक्छ, ब्लिडिङ धेरै बगिसकेपछि के हुन सक्छ, डेथ, हाइपोभोलेमिक सकमा जान सक्छ होइन। त्यो अनुसार के हुन्छ, अब यसको सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, अनि त्यसपछि भोल्युम रिप्लेसमेन्टहरू गर्नुपर्छ। अनि त्यसपछि के हुन्छ, अब एन्टिबायोटिकहरू पनि चलाउनुपर्छ सेकेन्डरी इन्फेक्सनहरूको लागि है। अब त्यसपछि नेक्स्ट क्वेसनमा हामी जाउँ, best artery to palpate pulse in इन्फान्टको लागि। इन्फान्टको लागि बेस्ट आर्टरी कुन हुन्छ पाल्पेट गर्दाखेरि? रेडियल आर्टरी भनेको एडल्टको लागि भयो। क्यारोटिड आर्टरी कति बेला हामीले पाल्पेट गर्छौँ भन्नाले जुन बेला मान्छेहरूलाई के हुन्छ बेहोस भएको हुनसक्छ, त्यस्तो कन्डिसनमा के हुन्छ हामी क्यारोटिड आर्टरीलाई पाल्पेट गर्छौँ होइन। क्यारोटिड आर्टरीहरू छ कि छैन, यसको सिपिआर चलाउने अवस्था छ कि कस्तो छ भन्नाले त्यो अनुसार हामी के गर्छौँ त्यति बेला क्यारोटिड आर्टरीको प्रयोग गर्छौँ। र ब्राकियल आर्टरी यसको के हुन्छ ब्राकियल आर्टरी हुन्छ। चिल्ड्रेनको लागि के हुन्छ ब्राकियल आर्टरी हुन्छ। अब फिमोरल आर्टरी भनेको हामी कति बेला युज गर्छौँ भन्नाले कुनै आर्टेरियल ब्लड एनालाइसिस गर्यो भने हामीले फिमोरल आर्टरीबाट के हुन्छ ब्लडहरू तान्ने गर्छौँ है। यस्तो कुराहरू सम्झिराख्नु हजुरहरूले, यो इक्जामको भ्यूले एकदम इम्पोर्टेन्ट छ। Most common cause death in case of RTA is, road traffic एक्सिडेन्टमा आजभोलि मान्छेको कुन इन्जुरी भएर मान्छेहरू डेथ हुँदो रहेछ? फ्र्याक्चर भएर हुन्छ कि रेनल फेलियर भएर हुन्छ कि हेड इन्जुरी भएर हुन्छ कि I injury भएर हुन्छ? हेर्नुहोस्, मोस्ट कमन भन्नाले हजुरहरूको यो एकदम सिरियस भनेको हेड हो। हेड इन्जुरी भयो भने के हुन्छ मान्छेको डेथ छिटै हुन सक्छ, त्यहाँबाट हाम्रो न्युरल कन्डक्सनहरू सबै हुन्छ। त्यही भएर यसको बेस्ट एन्सर के भयो? सी भयो। फ्र्याक्चर भनेको अब त्यस्तो हेड इन्जुरी जस्तो सिभियर होइन, मान्छेलाई जोगाउन सकिन्छ फ्र्याक्चरबाट, तर हेड इन्जुरी भयो भने सिभियर खालको मान्छेलाई जोगाउन गाह्रो हुन्छ, बुझ्नुभयो नि। त्यसपछि भिटामिन B6, vitamin सम्बन्धी अनिवार्य क्वेसनहरू हरेक लोकसेवामा आउने हो कि। अब जस्तो कि भिटामिनको टाइपबाट सोध्न सक्छ होइन, जस्तो कि फ्याट सोलुबल, वाटर सोलुबल होइन। अब त्यतातिर हामी गयो भने अलि बढी नै टाइम लाग्न सक्छ होइन। त्यसपछि अब के हुन्छ यसको साइन्टिफिक नेमहरू सोध्न सक्छ। भिटामिन B6 को के हुन्छ साइन्टिफिक नेम के हो, यसको के हुन्छ भिटामिन B6 को साइन्टिफिक नेम के रहेछ? पाइरिडक्सिन रहेछ। पाइरिडक्सिनको कमी भयो भने के हुन सक्छ मान्छेमा कुन रोग लाग्न सक्छ? एनेमिया लाग्न सक्छ। अरू पाइरिडक्सिन कुन बेलामा पनि दिइन्छ? ट्युबरकुलोसिसको पेसेन्टलाई पाइरिडक्सिन पनि दिइन्छ। ल त्यसपछि अनि क्याल्सिफेरोल भनेको भिटामिन डी को नाम हो, खोलिक्याल्सिफेरोल, क्याल्सिफेरोल भन्ने भिटामिन डी को होइन। रेटिनोल भनेको भिटामिन ए को साइन्टिफिक नेम भयो होइन। यसको बेस्ट एन्सर कुन भयो? ए नम्बर। त्यसपछि नेक्स्टमा हामी जाउँ। Insecticide spray program include control all the disease in except भनेछ है। हामीले इन्सेक्टिसाइड स्प्रे गरेर कुन डिजिजलाई कन्ट्रोल गर्न सक्छु कुनलाई गर्न सक्दैन भनेर यहाँबाट कुरा आयो। हेपाटाइटिस, कालाजार, मलेरिया, इन्सेफ्लाइटिस। हेर्नुहोस् जस्तो कि के हुन्छ स्यान्ड फ्लाईबाट ट्रान्समिटेड हुने भनेको कालाजार भयो, मलेरिया भनेको फिमेल एनोफिलिस मस्किटोबाट ट्रान्समिटेड भयो होइन, इन्सेफ्लाइटिस क्युलेक्स मस्किटोमा भयो। तर हेपाटाइटिस भनेको के हुन सक्छ? वाटर बोर्न डिजिजमा अन्तर्गत पर्न सक्छ र ब्लड ट्रान्सफ्युजनहरूबाट पनि के हुन सक्छ? हेपाटाइटिस सर्न सक्छ होइन। तर यसको बेस्ट एन्सर के भयो? हेपाटाइटिस भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which is the water borne disease? कुन हो वाटर बोर्न डिजिज? अब नेन्सन डिजिजलाई भन्ने हो कि मेन्सन डिजिजलाई भन्ने कि कोच डिजिजलाई कि ह्यान्सन डिजिजलाई भन्ने हो? यसको यो वाटर बोर्न डिजिज होइन, यो लेप्रोसिसको अदर नेम के हो भनेर यो क्वेसन हो। लेप्रोसिसको अदर नाम के भन्ने हामीले? लेप्रोसी, लेप्रोसीको also leprosy also called leprosy is Hansen disease भयो कि म्यान्सन डिजिज भयो कि कोच डिजिज भयो कि ह्यान्सन डिजिज भयो? हेर्नुहोस् लेप्रोसी भनेको के हुन्छ? ह्यान्सन डिजिज हुन्छ, यो याद गरिराख्नु। अनि कोच डिजिज भने सोध्यो भने कुन हुन्छ? ट्युबरकुलोसिस हुन्छ। कन्जप्सन डिजिज सोध्यो भने कुन हुन सक्छ? ट्युबरकुलोसिस हुन्छ।
यो नामहरू जानिराख्नु हजुरहरूले है। त्यसपछि disease 3C coryza, cough, conjunctivitis कुन डिजिजमा हुन्छ? मिजल्समा हुन्छ कि इन्फ्लुएन्जामा हुन्छ कि टिबीमा हुन्छ कि चिकन पक्समा हुन्छ? हेर्नुहोस्, अब मिजल्समा के हुन्छ? मिजल्स भनेको 3C भन्नाले कप्लिक स्पोट भनेको मिजल्समै हुन्छ हैन, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब त्यसपछि इन्फ्लुएन्जा, इन्फ्लुएन्जा भनेको यसको तीनवटा टाइप हुन्छ हैन। त्यसपछि ट्युबरक्लोसिस, ट्युबरक्लोसिसको अल्सो नोन एज भन्नाले कोच डिजिज पनि भन्छ हैन। चिकन पक्स भनेको अब यसमा ऱ्यासेसहरू सोधिन सक्छ हैन। यसको बेस्ट एन्सर भनेको कुन भयो? मिजल्स भयो।